यो महत्त्वपूर्ण समयको लागि सम्पूर्ण हाम्रो सञ्चारकर्मी दाजुभाइहरूलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुदुरपश्चिममै बनाउने, सुदुरपश्चिममै उब्जाउने, सुदुरपश्चिमकै खाने र सुदुरपश्चिममै लगाएर समृद्ध सुदूरपश्चिम बनाउने भन्ने एउटा सोच बनाएर कैलाली चेम्बर, सुदूरपश्चिम चेम्बर र समृद्ध सुदूरपश्चिम अभियान जोडिएर सुदूरपश्चिमका उत्पादन वस्तुहरू जो लेबलिङ भएको छन्, सम्बन्धित कार्यालयमा अनुमति लिएर चलाइराख्नु भएको छ, उहाँहरूको मात्र हामीहरूले गार्मेन्ट, जुत्ता, जुत्ती, चप्पलहरूदेखि लिएर त्यस्तै गार्मेन्टका टी सर्ट, प्यान्टहरू जे जे हामीले देखेका छौँ, पायौँ, त्योलाई चाहिँ यहाँ उतार्ने कोसिस गरिरहेका छौँ। र बाँकी 9वटा जिल्लामध्ये पहाडतिरबाट पनि यो ठेकीहरू, काठका भाँडाहरू, उनका लत्ता कपडाहरू अनि अल्लोका, त्यसै गरी रम्बासहरूका पनि लत्ता कपडाहरू अनि पहाडको उत्पादन वस्तुहरू, जौँ, कोदो लगायतका वस्तुहरू पनि हामीले बोल्ने मात्र, गर्ने मात्र, भाषणमा मात्र देखिने, तर स्वयंमै हामीले पनि कसरत गर्दाखेरि नभेटाउने, उहाँहरूलाई एक ठाउँमा पुर्याउन नसकिने त्यो देखिन्थ्यो। र अब त्यसलाई अब भनेर मात्र के गर्नु, तर एकै ठाउँमा ल्याउन सुदूरपश्चिमको उत्पादन, जुत्तालाई पनि राखौँ, पाइन्टलाई पनि राखौँ, कपडा थानलाई पनि राखौँ र भाँडा बर्तनहरू, काठका भाँडा बर्तनहरू पनि राखौँ भनेर चाहिँ यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यो 22 गतेबाट, यो 22 गतेबाट हाम्रो तिहारसम्म नै चल्छ र बिचमा उद्घाटनसम्म जति आउँछन् आउँछन् र त्यसपछि पनि केही त्यस्तो हामीले ल्याउनै पर्ने छ भने पनि सबैबाट तपाईँहरूदेखि लिएर सञ्चारकर्मीहरूबाट, स्थानीय तह, खास गरी त अहिले 88वटै स्थानीय तहमा चाहिँ हामीले पत्र पठाइसकेका छौँ। उहाँहरूबाट नै केही पाउँछौँ कि त्यस्तो उत्पादन वस्तुहरू, बालीनाली या फलफुल भनेर पनि त्यो कोसिस गरेर आयो। र अहिले जे जति आएको छ त्यो कुराहरूलाई चाहिँ समयको अभाव या ठाउँको अभावले पनि हामीहरूले छिटै गर्नुपर्ने थियो, त्यो पनि गर्न सकेनौँ। र यो 22 गतेदेखि र सामान्य तरिकाले चाहिँ योलाई चाहिँ एउटा बजारको भन्न नजानेर जसले पनि महोत्सव मेला भन्छन्, यो चाहिँ खास गरी प्रवर्धन बजार नै हो सुदूरपश्चिमको। योलाई चाहिँ महोत्सव मेलाको रूपमा भन्दा पनि प्रवर्धन बजारको रूपमा चाहिँ हामीहरूले प्रदेशकै लगाइदिउँ र खाइदिउँ, त्यसपछि मात्र हाम्रो प्रदेशमा उत्पादन वस्तुहरू र कम्पनीहरू, व्यक्तिहरू चाहिँ यहाँ बस्न सक्ने सम्भावना छ। होइन भने हामीले आफ्नै चिनजानका साथीहरू थुप्रैले सुदूरपश्चिमको उत्पादन वस्तुहरू छोडेर बाहिर जान अहिले काठमाडौँ सरिसकेको अवस्था छ। धेरै जुत्ताहरूवाला पनि अनि यहाँ पेय पदार्थको पनि फ्याक्ट्रीहरू अहिले काठमाडौँ सरेको छ। यिनीहरूलाई त कसरी यहाँ रोक्ने? पहिलो कुरा त उत्पादन खोल्नै नमान्ने, खोलिसकेकाहरू पनि अहिले बाहिर जाने यो भावनाले, अनि केही कुराहरू म लगाउन चाहन्छु तर पाउँदैन, उत्पादन त छ। यो कुरालाई चाहिँ यो मेलामा सीमित नभएर कुनै अतरियामा एउटा सटरमा भोलिको दिनमा पनि सुदूरपश्चिमको उत्पादनको चाहिँ यहाँ मिल्छ है भन्ने एउटा वातावरण तय गर्न र उहाँहरूलाई पनि यहीँबाट सबै ठाउँ सुदूरपश्चिममा हाम्रो उत्पादन छ र लगाउँ भन्ने महल पनि उहाँहरूसँग, यो स्टल जो जो आउँछन् उहाँहरूलाई पनि त्यही रूपमा राखेर केही गर्न सकिन्छ कि भन्ने तयारीका साथ हामी चेम्बर सबैजना प्रदेश जिल्लाको सबैजना लागेर यो गरिरहेका छौँ। यसमा अहिलेसम्म कुनै तर्फबाट चाहिँ एक रुपियाँ कसैको सहयोग लिएर पनि गरिरहेका छैनौँ र अनि पैसा यो स्टलहरू पनि सबै हामीहरूले निःशुल्क नै दिइरहेछौँ। बाँकी चाहिँ हाम्रो जिल्ला अध्यक्ष आदरणीय प्रमोद सरले चाहिँ भन्नुहुनेछ, उहाँले कुरा राख्नुहुन्छ। धन्यवाद।
सम्पूर्णमा नमस्ते। अब लगभग मोटामोटी हजुरले थाहा पाइहाल्नुभयो, हामीले चाहिँ अब खास स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्न अलिकति समस्या देखिरहेको भएर अनि त्यो बजारीकरणको लागि चाहिँ यहाँबाट एउटा सहज बाटो बन्न सक्छ कि भनेर त्यो एउटा हाम्रो प्रयास हो। हामीले पहिलेदेखि नै स्थानीय उत्पादन र स्थानीय कुराहरूलाई चाहिँ अलिकति बजारीकरण गर्नुपर्छ भनेर मुखले चाहिँ बोल्दै र केही व्यक्तिगत अथवा केही व्यावसायिक फर्महरूसँग पनि हामीले छलफल एक दुईचोटि दुई चारचोटि गरिसकेका थियौँ। अनि गर्न चाहिँ एक डेढ वर्ष दुई वर्ष अगाडिदेखि नै अलिकति माइन्ड मेकअप प्लान बनाइरहेको थियौँ। बनाउँदा बनाउँदै पनि अब भनेको जस्तो नभएर अलिकति अहिले पछि चाहिँ अलिकति केही फरक पनि गर्नुपर्छ र आफ्नो सुदूरपश्चिममै उब्जाउने, सुदूरपश्चिममै केही गर्न खोज्ने मान्छेहरूलाई चाहिँ अलिकति सपोर्ट पनि गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो आयोजना गरेका हौँ। यहाँ चाहिँ माटोलेदेखि बने, यहाँ सुदूरपश्चिममा बनेका माटोले बनेकोदेखि लिएर बाँसको भाँडादेखि लिएर अब यो पहाडतिर पाइने ठेकीहरू, पारोहरू, त्यो भाँडाहरूदेखि लिएर स्थानीय उत्पादनमा सबै गार्मेन्टदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले एभाइलेबल गराउने पूर्ण कोसिस गरिरहेका छौँ। त्यसको लागि लागि पनि परिरहेका छौँ। सँगसँगै चाहिँ यहाँ अब जसले सपोर्ट गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ पेय पदार्थदेखि जस्तै सुदूरपश्चिममा पनि एउटा जस्तै हामीले कोक पेप्सीहरू मल्टिनेसनल खाइरहेका हुन्छौँ, यहाँ सुदूरपश्चिमको उत्पादन पनि छ, उहाँलाई पनि हामीले रिक्वेस्ट गरिरहेका छौँ। यहाँका दालमोठहरू पनि छन्, त्यस्ता जो जसले यहाँ चाहिँ गरेर यहाँको मार्केटमा सर्भाइभ हुन खोज्नु भएको छ उहाँलाई पनि सपोर्ट होस्। सधैँ पैसा बाहिर मात्रै, जस्तै नेपाल मात्रै नेपालमै गएको त के समस्या भएन, नेपालभन्दा बाहिर पनि धेरै पैसाहरू गइरहेको छ। त्यसलाई चाहिँ अब यस सुदूरपश्चिममै पैसा रोक्नुपर्छ। यहाँ उत्पादित भएका चिजहरू पनि गुणस्तरीय छन्, यदि छैन भने पनि यहाँ आएर हामी बहस गर्छौँ। हामीले बसको पाटो पनि राखेका छौँ। 2-3 दिन बहस चाहिँ अब यो 22 गतेदेखि हामी सुरुवात गर्दैछौँ। 23-24 गतेदेखि 2-3 दिन बहस यहाँ रहन्छ भने त्यसपछि दसैँ लगत्तै हामी लगभग 2-3 गतेदेखि चाहिँ रेगुलर रूपमा सकेसम्म जो यहाँका मन्त्रीहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, सरकार निकाय हुनुहुन्छ, जो उत्पादक हुनुहुन्छ, जो चाहिँ अब सेवा गरेर हुनुहुन्छ, उहाँहरूलाई पनि ल्याएर स्पेस दिएर तपाईँले किन यहाँको युज गर्नलाई के समस्या या बजारीकरणको लागि के समस्या भनेर हामी बस पनि चलाउनेछौँ। त्यो बसमा आएर उहाँहरूले आफ्नो कुराहरू धारणाहरू राखेर आफ्नो मार्केटिङ पनि गर्न सक्नुहुन्छ। र समग्रमा भन्दाखेरि जसले अलिकति केही गर्छु भनेर लाग्नु भएको छ उहाँलाई चाहिँ एउटा यो हामीले केही नभए पनि भिजिटिङ कार्ड दिएर पनि भोलि तपाईँलाई हामी डेलिभरी गरिदिन्छौँ, यो फेसिलिटी यो कुराहरू चाहियो भने चाहिँ तपाईँहरूलाई यहाँ सम्पर्क गर्न सक्नुहुन्छ भनेर एउटा ट्रान्जिट पोइन्टको रूपमा कस्टमर र प्रोडक्ट गर्नेको चाहिँ सुदूरपश्चिममै भएका स्थानीय वस्तुहरूको चाहिँ प्रवर्धन होस् भनेर त्यो ट्रान्जिट पोइन्टको रूपमा काम गर्न हामीले खोजिरहेका हौँ। अब अलिअलि अब हामीले स्थानीय तहहरूलाई र सामान्य सक्ने व्यक्तिहरूलाई अलिअलि सहयोग गर्नुहोस् भन्न चाहिँ भन्नुपर्छ। हामीले त्यसरी यति रुपियाँ दिनुहोस्, यो दिनुहोस्, यो प्रपोजल भनेर हामी त्यस्तो चाहिँ कसैलाई पनि प्रेसर गर्दैनौँ। 1000, 2000, 3000 कसैले सहयोग गर्नुहुन्छ भने उहाँहरूले गरेको कन्सेप्ट राम्रो लाग्छ, ठिक छ भने सहयोग गर्न सक्नुहुन्छ। त्यो सामान्य रूपमा हामीले अलिअलि भन्नु पनि पर्छ, खर्च पनि धेरै हुन्छ, केही पैसाहरू त हामी आफै पनि उठाएरै हिम्मत गरेको हो। र आजको दिनसम्म कसैसँग हामीले आश्वासन लिएका पनि छैनौँ र हामीले त्यस्तो ऊ पनि पाएका छैनौँ। टाइमै भेट्नै अलिकति बढी झुकियाझुकी गर्नुपर्ने। अब हामी फेरि अलिक राजनीति त्यति नगरेको मान्छे भयो, हामीलाई सिधै सबै ठाउँमा भेट्न पनि त्यति सहज हुँदैन। जे हुन्छ अलिकति राम्रो गरौँ भन्ने कोसिस हो। तपाईँहरूको साथ सहयोग सल्लाह भयो भने सायद हामीले गर्न सक्छौँ भन्ने लागेको छ। र तपाईँहरूको साथ सल्लाह सँगसँगै यसका तपाईँहरूले हिँड्दाखेरि फिल्डमा देखेका धेरै कुराहरू हुन्छन्, ती कुराहरूलाई पनि औँलाइदिनु भयो भने चाहिँ ती कुराहरूको बजारीकरणको लागि हामीलाई लिङ्क बनाइदिनु भयो भने अझै हामीलाई पनि त्यो कार्य गर्न सहज हुनेछ। र बाँकी तपाईँहरूले आफ्नो सल्लाह सुझावहरू चाहिँ हामीलाई दिनुभयो, कसरी गर्न सकिन्छ ती कुराहरूमा गरिदिने सँगसँगै अलिकति चाहिँ सुदूरपश्चिमकै प्रोडक्ट हो, सुदूरपश्चिमकै लागि हो भनेर अलिकति यसो अलिकति फलोअप गरेर न्युजको लागि अथवा अलिकति मार्केटिङको लागि प्रचार प्रसारको लागि पनि सहयोग गरिदिनु हुन पनि म हार्दिक